इलामको हरियो काखमा बसेको अन्तु पोखरी कुनै समय भैँसी चरण स्थल थियो, जहाँ दिउँसै सुनसान र अँध्यारो छाउँथ्यो। तर आज त्यही ठाउँ हजारौं पर्यटकको आकर्षण बनेर उज्यालो, जीवन्त र रङ्गीन गन्तव्यमा रूपान्तरित भएको छ। प्रकृतिको काखमा लुकेको यस सुन्दर पोखरीले 4 दशकको यात्रामा परम्परा, परिवर्तन र सम्भावनाको अद्भुत कथा बोकेको छ। इलामको प्रसिद्ध पर्यटकीय गन्तव्य अन्तु पोखरी 4 दशक अघिसम्म भैँसी चरण क्षेत्रका रूपमा चिनिन्थ्यो। विक्रम सम्वत 2040 सालसम्म स्थानीय 4 गाउँका बासिन्दाले त्यहाँ भैँसी चराउने र पानी खुवाउने गर्थे। त्यति बेला वरिपरि न घर थिए न त पर्याप्त जंगल नै। दिउँसै अँध्यारो हुने सुनसान क्षेत्र अहिले भने रातिसम्म उज्यालो र चहलपहलले भरिएको छ। स्थानीय खगराज घिमिरेका अनुसार बाल्यकालमा उनीहरूले 20-22 वटासम्म भैँसी चराएर अन्तु क्षेत्र ल्याउने गर्थे। दिउँसो 2 बजेदेखि नै अँध्यारो हुन थाल्ने भएकाले बेलैमा फर्कनु पर्थ्यो। त्यति बेला सीमित घरधुरी मात्र टाढा टाढा थिए र सडकको सुविधा थिएन। त्यो बेला दिउँसै रात पर्ने अन्तु पोखरी आसपासमा अहिले मध्यरातसम्म उज्यालै हुन्छ। 2040 सालपछि भने अन्तु पोखरीको रूपान्तरण सुरु भयो। तत्कालीन जिल्ला पञ्चायतको पहलमा 20,000 बजेटबाट संरक्षण अभियान थालियो। पोखरी वरिपरि पर्खाल निर्माण, सरसफाई र पानीका संरक्षणका काम भए। विक्रम सम्वत 2059मा अन्तु पर्यटन विकास केन्द्र स्थापना भई थप बजेट मार्फत पूर्वाधार विकास अघि बढाइयो। विक्रम सम्वत 2062-63तिर डुङ्गा सञ्चालन सुरु भएपछि पर्यटक आकर्षण बढ्न थाल्यो। संघीयतापछि स्थानीय सरकारले पूर्वाधार विकासमा करिब 5 करोड रुपैयाँ लगानी गर्दै ट्र्याक, बत्ती, सडक र अन्य संरचना निर्माण गर्यो। अन्तु डाँडासम्म सडक विस्तार र भ्यू टावर व्यवस्थापनले पर्यटनलाई थप टेवा पुग्यो। हाल अन्तु पोखरीमा दैनिक 800देखि 2000सम्म पर्यटक आउने गरेका छन्। यहाँ बोटिङ, घोडचढी, होमस्टे र साङ्गीतिक रमाइलो प्रमुख आकर्षण बनेका छन्। सूर्योदय र सूर्यास्तका दृश्यका लागि अन्तु डाँडा विशेष चर्चित छ। कन्यामबाट करिब 11 किलोमिटर दूरीमा रहेको अन्तु अहिले पूर्वकै व्यस्त ग्रामीण पर्यटकीय केन्द्र बनेको छ। नेपाल र भारतका पर्यटक यहाँ आएर प्राकृतिक सौन्दर्य, शीतल वातावरण र सांस्कृतिक अनुभव लिन रुचाउँछन्। स्थानीय सरकारले पर्यटनलाई आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा विकास गर्दै लैजाने योजना बनाएको छ।